यो घरको कमारै मै रहेछु, कसैले केही गर्न नहुने, सबै मैले गर्न पर्ने। के गर्नु, कस्तो छोराछोरी पाएछु नि, बुढा त्यस्तै कहिले नसुर्ताउने, कहिले सघाउ यसो बुढीलाई गाह्रो भएको छ भन्ने नहुने। ए छोरी, तँलाई त्यो मोबाइल चलाउँदा त भुइँमा बसेर चलाउँदा पनि हुन्छ होला नि, त्यही सोफामै बसेर चलाउनु पर्दैन नि। सोफा त मैले मोबाइल चलाउन किनेको होइन, यसो पर पाहुना आउँदाखेरि बस्नुहुन्छ भनेर किन्यो, उसलाई मोबाइल चलाउन किन्ने जस्तो भएको छ। ए छोरी, तँलाई गलैँचामा कपाल कोर्नु हुँदैन भन्ने थाहा छैन है? यो गलैँचामा कपाल कोरिसकेपछि सफा गर्न अप्ठ्यारो हुँदैन? कहिले आउँछ है तेरो बुद्धि, कहिले आउँछ? यत्रो हुँदा पनि नआएको बुद्धि। के गर्नु, यो चप्पल यहाँ नराख्नु, टोइलेटको चप्पल टोइलेटमै राख्नु भन्यो, बाल्टी त्यसै गरी फालेका छन्। कस्तो अटेरी केटाकेटी जन्माएछु नि मैले, कस्तो हैरान बनाउन सकेका है, हैरानै बनाउने। ल हेर, यो सिरानी फेरि सोफामा पो राखेको छ, कस्तो नटेर्ने, यो सोफामा सिरानी नराख, राख्ने ठाउँ होइन भने अह मान्दै नमान्ने। ए नानी, तँलाई मैले सोफामा सिरानी नराख भने होइन, मान्छे आउँदा बस्ने ठाउँ हो, राम्रो देखिँदैन भनेर कति भन्नु, फोहोर हुँदैन यत्तिकै सोफा।
ए मम्मी, कति गनगन गरेको के? तपाईँको सबै समस्याको समाधानको लागि चाबेल गोठाटारमा रोयल क्लिनिङ सर्भिस छ कि। सोफा, गलैँचा, वाटर ट्याङ्क, टाइल के सफा गर्नु पर्यो तपाईँलाई? जे जे सफा गर्नु पर्यो पनि अब म छु तपाईँको छोरी।